यो कवाड विरुद्ध ज्याजती हो, यसको परिणाम महानगरपालिकाले नराम्ररी पाउँछ। च्यालेन्जको साथ धेरै नराम्ररी पाउँछ।
हो।
च्यालेन्ज, ओपन च्यालेन्ज पुरै भएको हो।
पहिले पनि त आन्दोलन त भएकै हो तपाईँहरूको।
पहिला हामी शान्तिपूर्वक गऱ्यौँ, अब जे हुन्छ नराम्रो हुन्छ। अब झन् सामान ल्याएर थुपार्ने हो, यहाँ हटाएको सामान नि ल्याएर थुपार्छौँ।
झन्डै घना बस्ती भयो, घना बस्तीको बिचमा अलिकति अग्ला
ठाउँ कहाँ छ? कहाँ छ घना बस्ती? क्यामेरा घुमाउनुहोस्, कहाँ छ घना बस्ती? क्यामेरा घुमाउनुहोस् न पहिला।
रोडमाथि यसरी राख्न मिल्छ?
किन नमिल्नु?
तपाईँलाई मात्रै मिल्छ?
किन नमिल्नु?
किन मिल्छ? कुन नीतिगत कुन निर्णयमा टेकेर तपाईँ भन्दै हुनुहुन्छ?
कस्तो कस्तो तपाईँ चाहिँ कुन निर्णयमा टेकेर सोधिराख्नु भएको छ?
कुन नीतिगत निर्णयमा टेकेर तपाईँले पिच सडकमाथि फोहोर राख्दै हुनुहुन्छ?
तपाईँ चाहिँ कुन निर्णयमा सोधे हो र?
ल भन्नु न।
निकाल्न पाएको छैन, सब महानगरले लुटेर लगिरहेको छ।
लुटेको?
लुटेको यो ज्याजती हो।
तपाईँहरूलाई सूचना थियो कि थिएन?
सूचना भनेर हुँदैन नि, एउटा साधारण 10 बाई 10 को
झन्डै एक वर्षदेखि महानगरपालिकाले हटाउनु भनिरहेको छ तपाईँहरूलाई,
हटाउनु सावधान हो।
एउटा नीतिगत निर्णय गरेको छ।
निर्णय के गर्यो भने नगरपालिकाले निर्णय गरेर हुन्छ, हटाउनु सावधान हो।
नगरपालिका सरकार होला नि त, स्थानीय सरकार
स्थानीय सरकार भने तपाईँ केन्द्रभन्दा ठुलो हो र?
होइन? केन्द्रले किन हटाउनु भनेको छ र?
हामी यहाँको जनता होइनौँ, गरी खाने अधिकार छैन कसैको।
होइन, तपाईँहरूलाई त महानगरपालिका बाहिर लानु त भनेको छ त।
कहाँ बाहिर ठाउँ दियोस् नि त, हटाउने कि त्यसको व्यवस्थापन गर्ने हो?
अरू स्थानीय सरकारले ठाउँ दिन्छ नि अरू ठाउँमा।
अरू कहाँ नगरपालिकाले भन्नुहोस् न फलाना ठाउँमा ठाउँ छ, नगरपालिकाले पठाओस् नि।
हजुर।
कहाँ अब टुँडिखेलमा गएर बनाउनु? कहाँ छ ठाउँ? ठाउँ कहाँ छ?
घना बस्ती भयो, घना बस्तीको बिचमा अलिकति अग्ला।
कहाँ छ घना बस्ती? क्यामेरा घुमाउनुहोस्, कहाँ छ घना बस्ती? क्यामेरा घुमाउनुहोस् न पहिला, कहाँ छ घना बस्ती?
हजुर हजुर। सबै चाहिँ जुन महानगरपालिकाभित्रका कबाडीहरूलाई अरू ठाउँमा सार्ने भन्ने कुरा छ नि जुन, अथवा महानगरमा रहने।
बस्ती कहाँ छैन? केही सार्ने कुरो होइन, यो ज्याजती हो। यो कवाड विरुद्ध ज्याजती हो, यसको परिणाम महानगरपालिकाले नराम्ररी पाउँछ।
है हो।
च्यालेन्जको साथ धेरै नराम्ररी पाउँछ। टिपेर राख्नु, च्यालेन्ज, ओपन च्यालेन्ज
तपाईँहरूले च्यालेन्ज दिनुभयो न।
पहिले पनि त आन्दोलन त भएकै हो तपाईँहरूको।
पुरै भएको हो। पहिला हामी शान्तिपूर्वक गऱ्यौँ, अब जे हुन्छ नराम्रो हुन्छ, धेरै नराम्रो हुन्छ।
धेरै तपाईँहरूको साथीभाइ कबाड व्यवसायी साथीहरू धेरै चाहिँ सरेर धेरै ठाउँमा गएको हामीले देखेका छौँ, तर तपाईँहरूले च्याखे थापे जस्तो देखियो नि।
कहाँ सरेर गएको देख्नु भएको छ र?
धेरै साथीहरू, धेरै कबाड व्यवसायीहरू सरिसकेका छन्,
छैनन्, छैनन्, छैनन्,
होइन?
छैनन्।
के भन्न चाहनुहुन्छ त भन्नु त सरकारलाई?
अब के त्यहाँ हेर्दै जानु न, के भन्न चाहन्छु, मुखले भनेर हुँदैन।
होइन, अब भत्काइसक्यो, अब के फेरि यहीँ बनाउनुहुन्छ तपाईँहरू?
फेरि बनाउने हो,
अटेर गरेर बस्नुहुन्छ?
बस्ने हो, बस्ने हो।
महानगरले जेसुकै गरोस्, हट्नेवाला छैन तपाईँहरू।
छैन, बकाइदा मैले सारिराखेको सामान आएर भत्काइसकेपछि 24 घन्टा नगरपालिकाको बाउले सार्न सक्छ त्यत्रो सामान?
होइन, तपाईँहरूले लामो समयदेखि भनिरहेको छ, हामीले पनि।
होइन, फेरि आउँछ त।
भनेर भयो। 10 बाई 10 को कोठा सार्न एक महिना चाहिन्छ मान्छेलाई, यत्रो सामान कहाँ लगेर राख्ने?
कति समय चाहियो तपाईँहरूलाई यो हटाउनुको लागि?
अब हेरौँ नि कति समय चाहिन्छ। अब झन् सामान ल्याएर थुपार्ने हो, यहाँ हटाएको सामान नि ल्याएर थुपार्छौँ।
झन्डै सूचना निकालेको त झन्डै एक वर्ष भयो त, होइन?
भयो हो, निकालेर भयो।
तपाईँहरूले टेर्नु भएन, तपाईँहरूले टेर्नु भएन।
हजुर, नटेरा भयो त्यहाँ सामान सार्दै गर्थ्यो। कस्तो कुरो गरेर तपाईँले?
तपाईँहरूले सामान सार्दै, मतलब सामान सप्लाई गर्दै थप्दै त गर्दै हुनुहुन्छ।
कहाँ थपिरहेछ?
तपाईँहरूको साइकल त परिचालन सामान आइरहेको
यो साइकलको होइन, यो फोहोर मैला सङ्कलन केन्द्र हो। यहाँ अगाडिको फोहोर यहाँ सङ्कलन हुन्छ।
हो। यो पनि त त्यो फोहोरको सङ्कलन गर्ने ठेक्का पनि त महानगरले नि दिएको हो फेरि, होइन? व्यवस्थापन त गर्न खोजेको।
महानगरले द्याबै हटायो किन?
यहाँ हेर्नुहोस् न, यही वातावरण हेर्नुहोस् त, सिस्डोल जति देखिँदैन, उ त्यहाँ त्यत्रो बराल, गिद्ध, यो फोहोर, यो त व्यवस्थापन गर्नु राम्रो होला नि,
त्यो गर्नु पऱ्यो नि त, गिद्ध व्यवस्थापन गरोस् नि, त्यो गरोस् नि।
अलिक खाली ठाउँमा जाने होला नि त। तपाईँहरूको
त्यो गिद्ध हामीले कबारले ल्याएर राख्यो र
फोहोर छ, फोहोर भइसकेपछि गिद्ध आए, यो खोला यस्तो भयो।
कस्तो भने त्यो गिद्ध यो कबाडको फोहोरले गरेर राख्यो र
होइन, सरसफाइ त तपाईँलाई पनि चाहिएला नि त।
कस्तो सरसफाइ? हामीले संसारको सरसफाइ गर्छौँ, कस्तो सरसफाइ चाहियो?
ऊ त्यो पछाडि फर्किनुहोस् त, त्यत्रो फोहोर हेर्नु।
म फर्किनै पर्दैन, मेरो सधैँको काम हो। तपाईँ फर्केर हेर्नुहोस् न, कस्तो सरसफाइ भने संसारको सरसफाइ गर्ने म किन नमिल्नु?
अनि पिच रोडमाथि यसरी राख्न मिल्छ? तपाईँलाई मात्रै मिल्छ?
किन नमिल्नु?
किन मिल्छ? कुन नीतिगत कुन निर्णयमा टेकेर तपाईँ भन्दै हुनुहुन्छ?
कस्तो कस्तो तपाईँ चाहिँ कुन निर्णयमा टेकेर सोधिराख्नु भएको छ?
कुन नीतिगत निर्णयमा टेकेर तपाईँले पिच सडकमाथि फोहोर राख्दै हुनुहुन्छ?
तपाईँ चाहिँ कुन निर्णयमा सोधे हो र?
ल भन्नु न। होइन, अब मैले यहाँ ल्याएर चुलो थापेर हुन्छ पिच सडकमाथि मैले खाना पकाएर खाउँ बस्नु?
तपाईँ खाना पकाए होइन नि त, संसारको फोहोर सफा गरे
फोहोर सफा गर्ने पनि त एउटा नीतिगत निर्णय होला। सरकारले बस्ती नहुन्जेल एक ठाउँमा भन्ला, बस्ती बसेपछि अर्को ठाउँमा सर्नु भन्ला नि त।
ठाउँ दिनु पऱ्यो नि त, बस्ती कहाँ छैन र?
तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ कि नेतागिरी गर्दै हुनुहुन्छ?
तपाईँ चाहिँ के पत्रकारिता गर्नुहुन्छ कि नेतागिरी, त्यो भन्नुहोस्।
हामी त सत्य तथ्य भन्दैछौँ तपाईँकोमा।
तपाईँले न्यु रोडमा समाएन, न्यु रोडको बासीले तपाईँले समाएन, तपाईँ आफ्नो टिआरपी बढाउनलाई वायत कुरो हो नि, तपाईँले समाएन।
होइन, सुन्नु न, होइन होइन होइन, तपाईँको जस्तो नीतिगत निर्णय पनि महानगरपालिकाले नगर परिषद बसेर त निर्णय त गरिसकेको छ त महानगरपालिका
ए बाबा, सांसदले निर्णय गरेको त कानुन पल्टिन्छ, महानगरपालिका को हो र?
हो।
को हो? सांसदले गरेको कानुन पल्टिँदैन, महानगरपालिका को हो र?
तपाईँहरूको आन्दोलन के थाहा अहिले थाकिसकेको तपाईँहरू? त्यसो भए अहिले त चुपचाप।
हामी थाका होइनौँ, अब एक दुई दिनमा थाहा हुन्छ।
खाएको होइन, अब एक दुई दिनपछि फेरि आउँदैछ, पर्खिनु न। अब चाहिँ नराम्रो आउँछ, त्यही हो।
फेरि आउँदैछ।
अब जे हुन्छ धेरै नराम्रो हुन्छ।
अस्तिसम्म चाहिँ राम्रोसँग गऱ्यो,
अझ यहाँ उ गरौँ, अझ उता दुईवटा छ
होइन, महानगरको टोपी लगाइराख्नु भएको छ
मानेन, अब चाहिँ नराम्रो हुन्छ, त्यही हो।
होइन।
हजुरले दाइ, नराम्रो हुन्छ भनेर भनिराख्नु भएको छ मेयर साहबलाई नै। के हो यो टोपी चाहिँ महानगरको
के
मेयर साहब पनि साई हो, हामी
लगाइराख्नु भएको छ
हामी काम गर्नेले लगाइहाल्छ नि,
पनि साई हो। अब देखाउँछ शाहको पावर कस्तो हुन्छ।
है?
नलाउने र।